कसले सिकाउने? सी फर क्याट बिरालो, डी फर डग कुकुर, खाने खेल्ने कुकुर र बिरालो जस्तो झगडा गर्ने त्यस्तै शिक्षा हाम्रो भएका कारणले आज हाम्रा शाखा सन्तान जेठबाट जेब्रा चाहिँदैन चाहिएको चिज भने के गर्ने त? अब बोर्डिङबाट निकालिदिउँ, लगेर गुरुकुलमा हालौँ, भागवत पढ्न नानीहरूलाई सिकाउँ, बिहान 4 बजी चिसामा उठेर जाडामा नुहाइदिउँ, अनि फेरि पहिलाको जस्तै हलो जोतौँ, आमाहरूले कपाल बाँधेर यो कपाल पनि स्टेट सिस्टेट केही नगरौँ होइन, नराम्रो बनाऊँ, अनि उहिलेको जस्तै ग्यासमा पनि नपकाउँ, गाडीमा पनि नचढौँ, हामी चाहिँ ढुङ्गे युगतिर नेपाली जाउँ। मैले त्यसो भन्न पटक्क खोजेको हुँदै होइन हजुर। अङ्ग्रेजी पढाउँ, सबै नानीलाई अङ्ग्रेजी पढाउँ, तर ए फर एप्पलबाट एप्पल सहित ए फर आत्मज्ञानी चाहिँ हामीले नानीहरूलाई बनाउन सक्छौँ। एबाट आत्मज्ञानी भनेको म कसो गर्दा ज्ञानी हुन्छु भन्ने कुरो नानीले बुझोस्। बी फर बुद्धिमानी चाहिँ हामीले बनाउन सकौँ कि मैले आज मेरा लागि के कसो गर्दा राम्रो हुन सक्छ, त्यो नानी बुद्धिमानी होस्। घरमा आउनुभएका अतिथि पाहुनालाई नानी नमस्कार गर नभनिकन आफै हात जोड्ने हाम्रो नानीको बानी विकास होस् न। नानी तपाईँका बाबाहरू कति भाइ भन्दा यति भाइ भन्दा बाबाहरूको नाम बताउन सकोस् न। तपाईँको गोत्र के हो भन्दा आफ्नो आत्मपरिचय त जान्न सकोस् न। आज गोत्र त आदि सरले यहाँ बसेकाले जान्नुहुन्छ होला, हजुरको प्रवर के हो र कति हो भनेर मैले सोधेँ भने के हो गुरुजी प्रवर भनेको भनेर हजुरहरूले सोध्नुहुन्छ भने आफ्नो प्रवर के हो, शिखा के हो, शाखा के हो, कुन परम्पराबाट हामी आएका हौँ। तर हामीलाई त केमा ठिक्क छ, मोबाइल हेरो, मोबाइलमा जुन भिडियो ट्रेन्डिङ भएको हुन्छ, जुन भिडियो भाइरल भएको हुन्छ त्यसैलाई हेर, ए यस्तो पो रहेछ त, हामीलाई फलानाले दमन गरो, फलानाले यस्तो गरो, फलानाले उस्तो गरो भनेर हामी अर्काका कुरा काटेर अर्काका गोडा तान्नमा पछि परेका कारणले आज समाज विकृति र विसङ्गतिमा परिपूर्ण भएको छ। भक्तवत्सल भगवानको सीबाट चतुर्विद्या हाम्रा नानीहरूले लिन सकुन् र डीबाट दूरदर्शी शिक्षा हाम्रा नानीहरूले लिन सकुन्। दूरदर्शी भनेको कस्तो शिक्षा त भन्दा आज मैले पढेका विषयले भोलि गएर मैले के गर्छु भन्ने टुङ्गो चाहिँ 12 कक्षाको एक्जाम अन्तिम लास्ट दिनको दिएको एक्जाम लेखेर डटपेनलाई फुल स्टप गरेर त्यो 12 कक्षाको एक्जाम लेखेर कोठाबाट निस्किँदै गर्दा त्यो नानीका मस्तिष्कमा के घुमिराखेको हुन्छ भने अब 12सम्म त पढेँ मैले, अब 4 वर्षको ब्याचलर अझै छ। हेर्नु, एक कक्षामा पुग्नलाई पहिला पहिला 1 वर्ष लाग्थ्यो, अहिले 4 वर्ष लाग्छ नि होइन। नर्सरी, एलकेजी, युकेजी 1 गर्दाखेरि 1 वर्ष 4 वर्ष लाग्यो। हाम्रा नानीहरूलाई 4 वर्ष एक कक्षामा पुग्न लाग्यो। अनि एसएलसी पहिला 10 कक्षासम्मको थियो, अहिले 12 कक्षा बनाइदियो, 12 4 16 कक्षा। 3 वर्षको ब्याचलर थियो, 4 वर्षको ब्याचलर बनाइदियो, 20 कक्षा, 20 वर्ष। 20वटा कक्षा पढ्दा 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 दिमाग पनि दही भयो, सम्पत्ति सम्पत्ति सक्यो, उमेर 20 वर्षमा 24 वर्षको त भयो नि त, उमेर पनि सक्यो, केही गर्ने उमेर, युवा शक्तिको उमेर सक्यो। अब के गर्ने त भन्दा 20 वर्ष पढेका शिक्षाले हामीलाई खान पुगेन, हामीलाई लाउन पुगेन, हामी अर्काको गुलामी गर्न, अर्काको दास हुन विदेश नगई भएन र 6 महिनाको भाषा पढेर अर्काका देशमा हामी दास बन्न जाँदैछौँ। हो कि होइन भनिदिनु? किन पढ्नु त त्यो 20 वर्षको शिक्षा 6 महिनाका कोरियाका भाषाले हुँदो रहेछ, 6 महिनाका बाहिरका भाषाले अङ्ग्रेजी भाषा पढ्दा हुँदो रहेछ भने त्यो 20 वर्षसम्म हामी के का लागि खर्च गरिराख्ने त भने आज श्रीमद् भागवतले दिन खोजेको ज्ञान बुढो छ भन्नुको कारण भागवत लगाउँदैमा तरेर जाँदैन भने यति कुरा चाहिँ प्रत्येक भागवत भएका ठाउँमा हाम्रा छोराछोरीले सुन्न सके, बुझ्न सके, गुरुहरूले बताउन सक्यौँ, आमा बुवाले लिएर व्यवहारमा लाउन सक्यौँ भने मात्रै भागवतले उद्धार हुन्छ, पितृको पनि उद्धार हुन्छ, नभए हाम्रो देश कहिले पनि उद्धार हुँदैन, हाम्रो देश कहिले पनि बन्धनबाट मुक्त हुँदैन। किन? पहिला मुक्त हुन आफू मुक्त हुनुपर्छ नि, आफू हामी मुक्त हुन सकेकै छैन, अर्कालाई दोष दिन ठिक्क छ भने एबाट आत्मज्ञानी, बीबाट बुद्धिमानी, सीबाट चतुर भनेका परिआएका बेलामा आफ्नो सेवा, आफ्नो रक्षा आफै गर्न सकोस् न। आज 12 कक्षा पढ्ने नानीले 12 एकान 12, 12 दुनी 24 भन्दै भन्दै 12 दशाङ 124 पुर्याउ त नानी भन्नु हो भने कि मोबाइल चाहिन्छ कि क्यालकुलेटर चाहिन्छ, पुर्याउन सक्दैन। 500 रुपियाँका सामान 10वटा सामान किनेर चिनी, साबुन, कोलगेट, ब्रस आदि किनेर लु 500 रुपियाँको हिसाब कति भयो भनेर औँला भाँचेर गर न त भन्दाखेरि त्यो नानीले सक्दैन कि गोजीबाट मोबाइल निकाल्नुपर्छ कि क्यालकुलेटर चाहिन्छ, 500को हिसाब गर्न सक्दैन। 12 कक्षा पढेको डिग्री पास गरेको के अर्थ भएर? आफ्नो परिचय जान्दैन, त्यो डिग्री पास गरेको के अर्थ भएर? त्यसकारणले डीबाट दूरदर्शी शिक्षा भनेको आज मैले पढेका विषयले भोलि मेरा आमाका आँखामा झरेका आँसुलाई पुस्दै पुस्दै, मेरा बाबाका मनमा लागेको कामनालाई परिपूर्ण गर्दै गर्दै, तल्ला घरको मलामी र माथला घरको जन्तीमा सहभागी हुँदै हुँदै, मेरा देशका गौरवले भरिपूर्ण र परिपूर्ण भएका संस्कार र संस्कृतिले परिपूर्ण भएका पर्वहरूमा अत्यन्त उल्लासका साथमा रमाउँदै रमाउँदै म मेरै देशमा ढिँडो रोटो खाएर बस्न सक्छु कि सक्दिनँ त भन्ने शिक्षा ज्ञान चाहिँ आजै 12 कक्षा लेख्दै गरेका, एक्जाम लेख्दै गरेका नानीहरूले सिक्नु हो भने कोही पनि अर्काका देशमा जानु पर्दैन थियो, आमा रुनु पर्दैन थियो। तर के गर्ने हजुर?